थियो। मेरो दाइ चाहिँ एउटा जुन हिमालयन एडभेन्चर भन्ने एउटा कम्पनी थियो, ट्रेकिङ कम्पनीमा, उहाँ चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो एज अ शेर्पा गाइड होइन, त्यस्तो उसमा थियो। दाइले अब हाम्रो जस्तो कस्तो भने एसएलसी परीक्षा दियो, त्यसपछि चाहिँ हाम्रो यस अब एउटा जस्तै यो ट्रेकिङ फिल्डमा अब जानु मन लाग्यो क्या, सुरुमा त ट्रेकिङमा हो। उहाँले बोलाउनु भयो अनि आएँ होइन, काठमाडौँ आएँ। त्यसपछि त्यति बेला अब एउटा किचन जस्तै कुक हेल्परमा गएँ भनौँ न, कुकलाई जस खाना बनाउने, विदेशीहरूको खाना बनाउने, खाना पकायो, खाना भारी, फेरि त्यो जस्तै हट लन्चको व्यवस्था हुन्थ्यो क्या, अनि दिउँसो खाना बनायो, त्यसपछि प्याकस्याक गऱ्यो, फेरि क्याम्पमा गयो, बेलुका फेरि टेन्ट सेन्ट लगाउने, त्यसपछि गएर अब खाना पकाइदिने। नेपालको प्राय गरी सबै क्षेत्रमा पुग्यो, जस्तै अन्नपूर्णदेखि लिएर कञ्चनजङ्घादेखि लिएर यता सगरमाथा एरिया, मकालु, अब सबै यो नेपालको प्रायः जस्तो ठाउँमा सबै पुग्यो। त्यसपछि पनि अब जस्तै इन्डियाको होइन, लद्दाख, जम्मू काश्मीर, सिक्किम सबै घुम्यो, जस्तै यो हिमाली क्षेत्र भनौँ न। त्यति बेला हाम्रो पारिश्रमिक भनेको दिनको जस्तै 80 रुपियाँ थियो। उनीहरूले अब जस्तै ट्रान्सपोर्टेसन, खानेकुरा यताउता दिन्थ्यो, दिनको तलब भने 80 रुपियाँ थियो त्यति बेला। हजुर यस्तो थियो त्यो जमानामा चाहिँ। अब खास गरी सरदारको हातमा हुन्थ्यो, जुन एक्सपिडिसन अथवा ट्रेकिङ चलाउने सरदार हुन्थ्यो, त्यसपछि ग्रुप ह्यान्डल गर्ने ग्रुप लिडर हुन्थ्यो, इङ्ग्लिस बोल्नु जान्ने, त्यसपछि गएर अब शेर्पा सरदारको हेल्पर अनि कुकको हेल्पर चाहिँ हामी किचन बोय हुन्थ्यो। अनि त्यो चाहिँ अब सरदारको हातमा हुने, अनि त्यो जुन तलबहरू पनि होइन त्यति फिक्स नहुने, मन पऱ्यो भने दिने, मन नपरे नदिने त्यस्तो थियो। अब कति कुर्नुपर्ने हुन्थ्यो, कतिले त्यो कामको ज्याला नै बेलामा पनि दिँदैन, कतिले दिँदा पनि दिएन, बेलामा पनि नदिने अनि दिँदा पनि दिएन। कति धेरै अब उनीहरूलाई धेरै काम अब पैसा मागौँ भने फेरि पछि काममा नलाने भन्ने डर, काम नपाउला भन्ने डर, त्यही भएर पनि अलिकति बाटो टाटो भयो कि कामबाट आउट गरिदिने, त्यो थियो, त्यो जमाना थियो, काम नपाउने। त्यसको कारणले पनि कति चाहिँ चुपचाप लाएर बस्नुपर्ने थियो काम गर्नु, एक्सपिरियन्स लिनुको लागि। त्यो हो एक्सपिरियन्सको लागि अगाडि अब सुरुमा त अब चुपचाप लाएरै काम गर्नु पऱ्यो। अब एक्सपिरियन्स हुँदै गयो। अब जस्तै पछि जस्तै कुकको हेल्पर गर्दा गर्दा हामी कुक बन्नु सक्ने अवस्थामा पुग्यो। त्यसपछि गएर फेरि एकतिर एउटा अप्सन आयो, जस्तै शेर्पा गाइड भनौँ न, सरदारलाई अब हेल्प गर्नुपर्ने थियो त्यति बेला। अनि त्यो शेर्पामा काम गरियो, शेर्पामा काम गरेपछि अब इङ्ग्लिस जानियो, अलिकति विदेशीहरूसँग पनि घुलमिल भयो, अब कामहरू धेरै जानियो। त्यहाँबाट अब पछि त सरदार पनि भयो। अनि त्यहाँबाट त्यही हो पोजिसन त त्यही हो, हामीले जस्तै त्यही कामको लागि चाहिँ हामीले चुपचाप बसेको थियो, त्यो भएर पछि त भयो, कति आउट पनि भयो। जस्तै हामीले काम राम्रो गर्नु थाल्यो, त्योबाट हामीलाई नै बढी ग्रुपहरूले मन पर्ने, त्यो भएर कति त्यो पुरानो गाइडहरू सरदारहरू जस्तै श्रम शोषण भनौँ न त्यो गर्नेहरू सबै आउट भएपछि गएर जस्तै मैले 1995 तिर चाहिँ मैले सुरु गरेको, 2 वर्ष जति मैले त्यस्तै काम गरेँ। त्यहाँबाट गएर त म 2-3 वर्षको उसमा अवधिमा त म गाइडको रूपमा आएँ। हजुर, आफूले पनि एक्सपिरियन्स लिएँ, त्यसपछि त गाइड भयो। हजुर, धेरै घुमियो ठाउँ। हजुर, नपुग्ने ठाउँ त प्रायः कमै छ नेपालको भनौँ, अब इन्डियाको पनि भनौँ होइन, यो टिबेट चाइनातिर भयो, अरू अरू देशहरू होइन, त्यो त एकदम रमाउँथ्यो। हाम्रो जस्तै प्रकृति चाहिँ नि अब जस्तै काठमाडौँ त अब अलिकति भ्यालीमा त्यति सरसफाइ छैन, वातावरणमै धुलो धुवाँ होइन, तर यो काठमाडौँबाट निस्केपछि तपाईँको आनन्द फिल हुने होइन, अब हावापानी राम्रो होइन, प्रकृति हिमालहरू होइन यति राम्रो छ कि भएर एकदम खुसी हुन्थ्यो। जस्तो अहिले पनि त्यही हो, अहिले पनि प्रायः काठमाडौँबाट निस्केपछि तपाईँको यति आनन्द फिल हुन्छ कि होइन, हाम्रो देश यति सुन्दर छ कि होइन, कुनै देशमा पनि यस्तो छैन कि हाम्रो जस्तो प्रकृति, म ग्यारेन्टीको साथ भन्छु होइन। यसको लागि अब अरू अरू देशको मैले धेरै घुमेँ, टुरिस्टहरू होइन धेरै आउँदो रहेछ होइन, जस्तै रसियाकै माउन्ट एल्ब्रुस भनौँ न है, दिनमा 500 जनाले दिन राम्रो भने दिनमा 500 बर्खामा 500 जनाले समिट गर्छ होइन। जस्तै यो त 500, अब त्यो तलतिर घुम्नेहरूको त ऊ छैन, मैले एउटा हिमालको मात्रै कुरा गर्दैछु होइन। त्यसको कम्पेयरमा अब नेपालमा त धेरै छ नि त, 8000 मिटरको होइन हिमाल नै अब 8वटाभन्दा बढी छ होइन। अब त्यो अरू मेन मेन समिटको कुरा गर्दैछु मैले होइन। त्यो बाहेक अरू ट्रेकिङ क्षेत्रदेखि अब अन्नपूर्ण होइन, एभरेस्ट रिजन, कञ्चनजङ्घा, अब मकालु सबै गरेर धेरै छ नि त त्यस्तो ठाउँ। तर हाम्रो चाहिँ के समस्या देख्यो भने सफा सुग्घर हाइजिन छैन, मेन काठमाडौँ भ्याली होइन, टुरिस्टिक एरिया त हुनु पऱ्यो नि होइन। यत्रो सानो देश छ होइन, विकास गर्न सकिन्छ नि, के छ र होइन। काठमाडौँलाई राम्रोसँग गर्ने एउटा जस्तै अहिले हाम्रो मेयर साहबले होइन, बालेन सरले अहिले कति होइन छोटो अवधिमा कति सफा गर्नु, धेरै सफा गर्नुभयो नि त। पहिला हामी जस्तै ठमेलको गेटतिरबाट त्यहाँ उता छिरेपछि फोहोरको डङ्गुर हुन्थ्यो, अहिले त्यो छैन नि होइन, धेरै चेन्जेस छ नि त। त्यो गर्दो रहेछ नि त होइन, सकिन्छ नि हामीले त्यसको लागि, टुरिज्मको लागि हाइजिन। अनि र पनि अनि अलिकति ठाउँहरू नपुग्ला जस्तो छ, जस्तै ठाउँहरू त त्यो भइहाल्यो होइन, ठाउँहरू पनि अब बनाउनु सक्ला, त्यसको समस्या भएन। यो मेन चाहिँ के समस्या देख्यो भने अब सिजनमा जहिले पनि हाम्रो लुक्ला काठमाडौँ, अब जस्तै काठमाडौँ लुक्ला होइन, रामेछापबाट छ, अहिले बाढी पहिरोले गर्दा कति बिजोको छ टुरिस्टहरू, अब रोडमा अथवा त्यो एयरपोर्टमा कति दिन सुतेर बस्ने, ओहोर दोहोर धाइरहने होइन, त्यो समस्या धेरै छ। त्यसले गर्दा अलिकति हाम्रो उसमा जस्तै पर्यटन अलिक कम भएको होला जस्तो लाग्छ मलाई चाहिँ। अनि र सर्भिस पुग्दैन, किनभने अब धेरै मान्छे भएपछि ठाउँ नपाउने होइन। त्यस्तै खुम्बु क्षेत्रमा पनि कति अब जस्तै सिजनमा, अक्टोबर सिजनमा र अप्रिलमा त्यस्तै होटेलहरू नपुग्ने त्यो समस्या छ। त्यही कारणले पनि अलिकति टुरिस्टहरू कम भएको होला मेरो विचारमा चाहिँ। त्यो होटेलहरू राम्रोसँग ऊ भयो भने, मेन्टेन भयो भने त, र यो फ्लाइट टिकट जस्तै होइन, फ्लाइटको हेलीको अलिकति सुविधा हुने भने त टुरिस्ट त बढ्छ नि, आउँछ नि होइन। नेपाल नआउने मान्छे त कमै होला मेरो विचारमा। माउन्टेनियरिङ मेरो यस्तो भयो सर, म चाहिँ फर्स्टमा ट्रेकिङ गाइड थिएँ होइन, सुरुमा ट्रेकिङ नै गरेँ मैले। त्यस्तै 3 वर्षसम्म ट्रेकिङ गरेँ। त्यसपछि मैले चाहिँ के गर्नुपर्ने थियो भने जुन त्यो ग्रुप चाहिँ मैले जस्तै बेस क्याम्पसम्म लानुपर्ने ट्रेकिङ गाइडको रूपमा, त्यहाँबाट चाहिँ जस्तो बेस क्याम्पबाट उँभो चाहिँ उनीहरू अब हिमाल चढ्नुपर्ने रहेछ त्यसमा। अनि मैले त्यो के देखेँ भने त्यसमा चाहिँ म सँगसँगै जाने ग्रुपहरू त्यति कमजोरी मान्छेहरू पनि हिमाल चढ्दो रहेछ, म चाहिँ किन नचढ्ने भन्ने थिएँ। म धेरै पटक गएँ त्यसरी, यसो हिँडेँ, उनीहरू मभन्दा कमजोरी मान्छेहरू चाहिँ हिमाल चढ्दो रहेछ। एक दिन चाहिँ के भयो भने एकजना मेम्बर चाहिँ अलिक बिरामी भयो, उसको जस्तै हिमाल चढ्नुको लागि त राम्रो इक्विपमेन्ट चाहियो, क्राम्पोन बुट, अब हार्नेसहरू होइन, डाउन ज्याकेटहरू, डाउन ट्राउजरहरू सबै चाहिन्छ नि त। त्यो साधन चाहिँ मसँग, त्यो इक्विपमेन्ट चाहिँ मसँग थिएन। एक दिन के भइदियो भने त्यो ठ्याक्कै म मेरो उसँग हाइटसँग मिल्ने उसको कपडाहरू चाहिँ सबै फिट भइदियो क्या। अनि मलाई पनि यसो उयो बिरामी भएछ, यसो ट्राई गर्नु पऱ्यो कस्तो हुँदो रहेछ भन्ने मलाई एउटा अगाडिदेखि चढ्नु मन चाहिँ थियो मलाई होइन। यो 1997तिरको कुरा हजुर। यो इन्डियाको लद्दाख एरियामा हो, सानो 6000 मिटरको हिमाल थियो, पिकमा थियो। अनि त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो, जस्तै तर्के दाइ हुनुहुन्थ्यो, उहाँलाई सोधेँ, म पनि जाउँ है दाइ, आज उनी एउटा मेम्बरको बिरामी भएछ, उसको सबै इक्विपमेन्टहरूसँग मिल्दो रहेछ अनि उहाँले सपोर्ट गर्नुभयो। अनि उनीहरूसँग पछिँदै गएँ। हो त्यति बेलादेखि सुरु भयो मेरो, एकदम खुसी लाग्यो। उँभो जाँदा मलाई खासै गाह्रो भएन। ओह्रालो आउँदा चाहिँ त्यो कस्तो डोरी टाँगेको थियो, डोरीमा ओह्रालो आउनुलाई चाहिँ अलिकति गाह्रो भयो, किनभने अब म यसो हेर्छु अरू अरू त्यो जस्तै उनीहरू फिजिकल त्यति स्ट्रङ नभए पनि टेक्निक चाहिँ चाहिँदो रहेछ होइन, त्यो सिकेको थिएन मैले। ओह्रालो आउँदा चाहिँ यस्तो पुरा डोरी समातेर आउनुपर्ने, डोरी जोडले समात्यो, डोरीले जस डढ्दो रहेछ नि, त्यो आगो जस्तो हुँदो रहेछ, त्यही भएर अलिकति घाउ पनि भएको थियो। पछि गएर चाहिँ अब बिस्तारै बिस्तारै सिकेँ, त्यही हो। जस्तै 2001 र 2002मा आएर जस्तै दार्जिलिङ यो हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युटबाट चाहिँ मैले बेसिक माउन्टेनियरिङ कोर्स गरेँ अनि एडभान्स पनि गरेँ। त्यसपछि गएर मैले रसियातिर गएर धेरै अब उताको अरू अरू माउन्टेनियरिङ कोर्सहरू गरेँ, त्यो बाहेक पनि त्यही हो। हजुर, त्यही ट्रेनिङ पछाडि हो। अगाडि त अब म खास एउटा माउन्टेनियरिङमा के हुन्छ भने एउटा टेल गाइड भएर गरेँ माउन्टेनमै, अब साइक यता त साइकको रूपमा जस्तो मेन गाइड भएर गरेँ होइन। जस्तै मैले यहाँ रसिया जानुभन्दा अगाडि चाहिँ मैले कति 2002सम्म यहाँ गरेँ। इन्डियामा त त्यही मैले 2001 र 2002मा चाहिँ मैले कोर्स सिद्धाएँ र 2001मा त्यो एउटा बेसिक कोर्स गरेपछि त मैले जस्तै मेरो पिक सानोतिनो हिमाल लिड गर्न थालेँ। यो प्याराग्रिन भन्ने एउटा कम्पनी थियो, जस्तै अस्ट्रेलियन कम्पनी, त्यहाँ पनि गरेँ। त्यसपछि जस्तै इन्डियामा रिमो एक्सपिडिसनमा गरेँ धेरै वर्ष, 7 वर्ष जति मैले त्यहाँ ट्रेकिङ गाइड प्लस सानोतिनो माउन्टेनियरिङ गाइड पिकको गाइड गरेँ। घरबाट निस्किने साथै धेरै कुरा सोच्नु पर्ने होइन। जस्तै घरबाट निस्किसकेपछि त्यो फिल्डमा गएपछि त्यो हामीले जस्तै हिमालको जुन हुन्छ नि रिस्क कुराहरू देखिन्छ कि कतिपय होइन, जस्तै अब पहिरो भयो होइन, कहिले के जति वेदर भयो, अनि कहिले त्यो अब कहिले नदेख्ने कुराहरू त अब पहिरो आउन सक्छ होइन, अथवा जस्तै अर्थक्वेक भयो होइन, तिनीहरू छुट्टै हो। तर कतिपय त्यो हिमाल जुन टेक्निकल कुराहरू हुन्छ होइन, त्यो चाहिँ हामीले त्यति बेला फेस गर्ने हो। त्यति रिस्क भयो भने हामी फर्किने हो होइन। अब जस्तै पहिरो धेरै हिउँ परेर अब पहिरो आउला जस्तो भने हामी त्यस्तो उसमा गइँदैन भनौँ न होइन, हामीले त्यो देख्ने कुरा हो। र वेदर बिग्रिँदा बिग्रिँदा हामी त्यो उसमा जानु भएन होइन। वेदर बिग्रियो भने फेरि मासतिर होइन निस्किनु गाह्रो हुन्छ नि त। त्यो हामीले देख्ने कुरा र बानी रहेछ सर, बानी हुँदै गएपछि तपाईँले त्यो फिल हुँदैन। जस्तै बानी चाहिँ हुनु पऱ्यो मेन चाहिँ। सुरु सुरुमा त्यो अब जानु समिटमा जानुभन्दा अगाडि चाहिँ कति निन्द्रा नलाग्ने होइन, टक्क आफूलाई कन्फिडेन्स नभएर पनि होला होइन। अहिले चाहिँ के भने पुरा कन्फिडेन्स भयो, एक्सपिरियन्स भयो होइन, हरेक कुरा देखियो, हरेक कुरा त्यो जस्तै गाह्रो गाह्रो ठाउँमा गयो, त्यही भएर अहिले चाहिँ त्यस्तो आनन्द निन्द्रा लाग्छ। नभए पहिला त लाग्दैन थियो। जस्तै समिटमा जानुभन्दा अगाडि निन्द्रै नलाग्ने कि अब बढी सोचाइमा पऱ्यो केही पो हुन्छ कि है। कोर्स माउन्टेनियरिङ कोर्सभन्दा अगाडि नै मैले लानु थालेको ट्रेकिङतिर त अब 1997तिरदेखि नै। खासै मेन गाइडै आफूले ग्रुप लिड गरेर चाहिँ त्यही 2002देखि 2001देखि नै मैले लानु थालेँ। पहिला त्यही इन्डियाको हिमालहरू, यता नेपालको मेरो पिक, आइलम पिक यस्तोहरू। अनि त्यसपछि पछि पछि गएर अब एक्सपिरियन्स बढ्दै गयो, त्यहाँबाट माउन्ट एल्ब्रुस, अब यतै जस्तै भरुन्चे 7000 मिटरको हिमालहरू। मुख्यतः अब मैले सगरमाथा लगेँ होइन। सगरमाथा मैले कहिले अहिले 7 पटक 6 पटकमा समिट, 7 पटक 7 एक्सपिडिसन गरेँ। 2012मा मैले समिट गरेँ हजुर, 2000 हजुर 2012मा। 8000 त अब छोयो चढेँ मैले त्योबाट, त्योभन्दा अगाडि त्यसपछि गएर यता मनसलुहरू चढेँ होइन। अब जस्तै भरुन्चे चढेँ 7000 मिटरको, मसँग सबै थियो। अब यस्तो भइदियो, अब एउटा सुरुमा चाहिँ 6000 मिटरको हिमाल चढ्नु पऱ्यो एउटा एक्सपिरियन्सको लागि भयो होइन, त्यो चढेँ। त्यसपछि गएर अब एउटा 7000 मिटरको हिमाल त एउटा चढ्नु पऱ्यो भन्ने एउटा जस्तै मन लाग्यो। अब 7000 मिटरको हिमाल चढेँ, अब एउटा 8000 मिटरको चाहिँ हिमाल चढौँ न त भन्ने एउटा सोच आयो, त्यो पनि चढेँ। छोयो चढेँ मैले 8000, छोयो 2009मा हो। त्यसपछि आएर चाहिँ अब ल 8000 मिटरको हिमाल मैले छोयो पनि अब सजिलै चढेँ भनौँ न त्यति बेला होइन। अनि त्यसपछि गएर चाहिँ एउटा अब सगरमाथा त चढ्नै पर्छ, ल यत्रो हिमाल गरियो होइन, सगरमाथा चाहिँ चढ्नै पर्छ भनेर फेरि 2012मा चाहिँ मैले उता नर्थ साइडबाट, टिबेट साइडबाट चाहिँ मैले एभरेस्ट चढेँ। त्यति बेला गाइडको रूपमा चढेँ मैले, किनभने त्योभन्दा अगाडि त चढेको थिएन। तर के भइदियो भने त्यो एउटा रसियन क्लाइन्ट चाहिँ इङ्ग्लिस नबोल्ने, अनि त्यही भएर ऊ चाहिँ रसियन मात्रै बोल्ने, त्यसको उसमा चाहिँ गाइडिङ गर्नुपर्ने थियो, त्यही भएर म गाइडको रूपमा चढेँ। त्यसपछि गएर त अब फेरि त्यो एभरेस्ट चढेपछि त्यहाँबाट चाहिँ फेरि 8000 मिटरको प्रोफेसनल रूपमा मैले गाइड गर्न थालेँ 8000 मिटरको। त्यसपछि कञ्चनजङ्घा, मनसलु, लोत्से, त्यही हो, यता अन्नपूर्णतिर हजुर त्यही हो, 8000 मिटरको हिमाल चाहिँ चढेँ धेरै।
मनसलु 2013मा मैले सुरु गरेको, अनि यसपाल मात्रै गएन, नभए लगातार नै हो। पोहोर मैले आठ पटक, आठवटा एक्सपिडिसनमा कति 7 पटक चाहिँ मेरो मनसलु समिट हो। हजुर, छोयु एकपटक मात्रै 2009मा, कञ्चनजङ्घा 2014मा, लोचे मैले 2018मा चाहिँ मैले यस्तो थियो, मेरो दुईजना क्लाइन्ट्स थियो रसियाको, उनीहरू इङ्ग्लिस नबोल्ने। त्यसमा चाहिँ के भइदियो भने मैले दुइटै हिमाल चढाउनु पर्ने थियो। जस्तै मे 15मा चाहिँ मैले 2018को मैले एकजना रसियन क्लाइन्ट्सलाई लोचे चढाएँ। त्यसपछि बेस क्याम्प त्यही क्लाइन्ट्सलाई चाहिँ बेस क्याम्पले तल एभरेस्ट बेस क्याम्पसम्म, अनि फेरि अर्को एउटा क्लाइन्ट्स थियो त्यो रसियन नै, रेसै नगरिकन फेरि लगातार भारी बोकेर माथि टपसम्म एभरेस्टको मैले गाइडिङ फुल गाइड गरेँ। 23 तारिक मेमा चाहिँ मैले त्यो एभरेस्टको पनि हजुर गाइड गरेँ 2018मा चाहिँ। कमाइ राम्रो हुन्छ हजुर, कमाइ राम्रो हुन्छ, रिस्क पनि अलिक ज्यादा, काम पनि कडा, सबैले गर्न सक्दैन। अब सबै अलिकति फिजिकल सबै कुरा फिट हुनु पऱ्यो होइन, त्यति सजिलो पनि छैन, तर कमाइ राम्रो छ, कमाइ राम्रो छ। माउन्ट एल्ब्रुस चाहिँ म 2000 त्यही हो, यहाँ 2002बाट चाहिँ यहाँ त्यस्तै डिसेम्बरको कति उसमा हिँडेको थिएँ 2002को। तर ठ्याक्कै न्यु इयरको बेला चाहिँ फेरि मस्कोमा पुगेँ। न्यु इयर चाहिँ अब हाम्रोतिर त त्यति मनाउँदै थिएन नेपालमा होइन, तर विदेशमा चाहिँ धेरै मनाउँदछ न्यु इयर चाहिँ एकदम मनाएको थियो। न्यु इयरमा चाहिँ म मस्को पुगेको थिएँ। मस्को चाहिँ अब मैले त्यति सोचेको थिएन नेपालमा मात्रै यस्तो चिसो हुन्छ होला भनेर होइन, तर मस्कोमा म पुग्दा जस्तै जनवरीको डिसेम्बरको भनौँ न, डिसेम्बरको इन्डमा पुगेको -25 थियो। हिउँ परेर पुरा ऊ थियो रोडतिर, त्यो आइसै आइस के आइसै आइस थियो है, चिसो न चिसो -25। अनि बुट सुट लगाएर पुरा त्यो ट्रेकिङमा हिँडे जस्तो कि पुरै कपडा डाउन ज्याकेट लगाएर गएँ है। कस्तो सहरमा यस्तो हुन्छ, कसरी यहाँको मान्छेहरू बस्छ जस्तो लाग्यो सुरुमा, तर घरभित्र गएपछि पुरा तातो होइन, टी सर्टमा हिँड्नु मिल्ने त्यस्तो हुँदो रहेछ होइन, त्यो अनुभव थियो। अनि त्यसपछि मैले त्यहाँ जानु साथै कति त्यस्तै 1-2 महिना बसेँ। त्यहाँबाट त्यो म हिमाल चढ्ने भएकोले गर्दा फेरि त्यो अप्रेल मन्थमा चाहिँ गाह्रो छ, गएको थिएँ त्यहाँ एल्ब्रुसमा। वेदर बिग्रेर कति विन्टरै रहेछ कि खासै भन्ने भने त्यो चाहिँ अहिले अप्रिलमा चाहिँ त्यहाँ अप्रिल जस्तै अक्टोबरदेखि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेसम्म चाहिँ जस्तै विन्टर जस्तै रहेछ त्यहाँको। सबभन्दा गाह्रो महिना चाहिँ त्यो रहेछ कि चिसो, किनभने धेरै आइस हुने, चिसो हुने। अनि त्यो टाइममा चाहिँ के भएको थियो भने 10 दिन जति हामी बस्यौँ वेदर बिग्रेर होइन, त्यही एल्ब्रुसको लागि। त्यति बेला अब विदेशीहरू पनि थुप्रो आउँदो रहेछ त्यहाँ, चेक रिपब्लिक, जर्मनीहरू सबै देशको क्लाइन्ट्सहरू थियो। 10 दिन चाहिँ वेदर भएन। अनि त्यहाँ बसेर धेरै मान्छे जम्मा भएको थियो, किनभने वेदरको कारणले गर्दा। त्यस्तै हामी 60-70 जना थियो। हामी त्यति खासै अब म पनि फर्स्ट टाइम थियो त्यो हिमालमा, त्यति अनुभव थिएन होइन, फर्स्ट टाइम गएको थिएन अगाडि। त्यही भएर एउटा जर्मनी चाहिँ अलिक अगाडि सुरु गरेको छ, माथि टुप्पोको समिटकै मुनतिर जस्तो लागेको थियो तलबाट हेर्दा, हामी त तलै थियौँ होइन। हेरेँ अब त्यो सबै मान्छेहरू जम्मा भएर हिँडेको। त्यस्तो चाहिँ स्याडलसम्म चाहिँ त्यो मान्छेले लिड गरे। पछि गएर चाहिँ अब म त नेपालबाट आएको होइन, हामी अलिकति फिजिकल राम्रै हुन्छ, अब एक्लोमाटाइज भएर आएको। अनि समिटमा चाहिँ अगाडि म पुगेँ अनि खुसी पनि भएको थियो होइन। 5642 मिटर हो, तर त्यो सानै हिमाल भए पनि त्यो फेरि गाह्रो चाहिँ गाह्रो हुन्छ चाहिँ, टेक्निकल त्यस्तो छैन, एकदम ऊ हो, तर टाढो के एकदम। अब सानै हिमाल भए पनि त्यहाँ चाहिँ हिमाल चाहिँ फेरि त्यस्तै जिरोबाट सुरु हुँदो रहेछ कि एकदम, त्यो भएर अलिकति ठुलै हुँदो रहेछ त्यो हिमाल पनि। हाम्रो त हिमाल त 3000 मिटर त्यस्तै 4000 त्यस्तै 5000 मिटरबाट सुरु हुन्छ। त्यहाँको बेस क्याम्प चाहिँ अहिले केबल कारले माथिसम्म लान्छ भनेपछि 3850 मिटर पानी पँधेरै हो त्यहाँको। अब मैले हिमाल चाहिँ फेरि त्यहाँको क्लासिक रुट भनेको चाहिँ साउथ र नर्थबाट हो, अनि सबै रुटबाट मैले चढिसकेँ। त्यहाँ 4वटा रुट छ, साउथ र नर्थ चाहिँ क्लासिक रुट हो, अनि इस्ट र वेस्ट चाहिँ सबभन्दा गाह्रो रुट हो। सबै चढिसकेँ मैले, सायद म फर्स्ट नेपाली नै होला त्यहाँ चढ्ने, त्यो मेरो विचारमा अरूहरूले चढेको छैन जस्तो लाग्यो सबै रुटबाट चाहिँ। वर्षमा मैले अहिले रेकर्ड चाहिँ मेरो 28 पटक छ एक वर्षमा। पहिला खास गरी मैले त्यति यो रेगुलर मैले गर्नु थालेको चाहिँ जस्तै 5-6 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को बिजनेस थियो, अरू काम गर्थ्यो। दिनमै अब 500 जनाले समिट गर्छ, दिन वेदर राम्रो हुँदा त अरू त कति त्यो गन्ती भएन, त्यो धेरै होला मेरो विचारमा। आफ्नै कम्पनी छ त्यहाँ पनि, हजुर मेरो आफ्नै कम्पनी, यहाँ पनि आफ्नै कम्पनी। मेरो चतुर्स ट्रेक्स एन्ड एक्सपेडिसन हो। खास गरी पहिला अर्कै कम्पनी थियो, पछि मैले आफ्नै नामबाट चाहिँ यो नेपालको पासपोर्ट छोड्नुलाई एकदम माया लाग्छ, त्यही भएर आफ्नो देशको माया लाग्छ, त्यही भएर मैले छोड्नु सकेको छैन र छोड्दिनँ पनि म नेपाली पासपोर्ट। म त्यहाँको मेरो रेसिडेन्ट कार्ड छ, लाइफभर अब जति उता बसे पनि हुन्छ। तर 6 महिनाभन्दा फेरि आउट अफ रसिया चाहिँ 6 महिनाभन्दा बढी बस्नु चाहिँ पाइँदैन। त्यही भएर म त्यहाँ जानुको कारण पनि त्यही हो, नभए नेपालमा यहाँ बसिन्थ्यो। अहिलेको लागि चाहिँ Ama Dablam, Iceland Peak, base camp, अब मेरो पिक, यो मनसलु हिमालहरू, त्यही हो। अहिले चाहिँ अमर डब्लम चढ्ने प्लान छ मेरो, आइसल्यान्ड पिक र अमर डब्लम चढ्ने प्लान। त्यही स्प्रिङको लागि नेक्स्ट 2025को लागि चाहिँ सगरमाथा एभरेस्ट चढ्ने प्लान छ। हजुर, अटममा सेप्टेम्बर, अक्टोबर, नोभेम्बर म यहाँ हुन्छु, अनि स्प्रिङमा मार्च, अप्रिल, मेसम्म म यहाँ हुन्छु। अनि अरू टाइममा चाहिँ अब जस्तै जनवरीतिर यता अर्जेन्टिनातिर, कङ्गोतिर अब त्यही हो हुन्छु, किलिमन्जारो अफ्रिकातिर, रसियातिर, माउन्ट एभरेस्टतिर हुन्छु। समस्या के देख्यो भने सबभन्दा चाहिँ हाम्रोमा सफा सुग्घर छैन। त्यसपछि अब समस्या भनेको जस्तै हेलिकप्टरहरू भयो होइन, बाटोघाटो भयो होइन, प्लेन भयो, तिनीहरू चाहिँ अलिकति राम्रोसँग सरकारले बन्दोबस्त गरिदियो भने अनि हामीलाई सुविधा हुन्थ्यो, सजिलो हुन्थ्यो। बाटोदेखि जस्तै अलिकति वेदर बिग्रियो लुक्लामा के समस्या भने कुहिरेहरू अब त्यो जस्तो वेदर बिग्रियो भने त्यो एउटा भिरको फेदमा छ कि लुक्ला एयरपोर्ट चाहिँ, जस्तै 12 बजे पछाडि चाहिँ कुहिरोले छोपिदिने, कहिले त बिहानै छोपिदिन्छ। त्यो भएपछि चाहिँ के भइदियो भने यहाँ काठमाडौँमा प्लेन नउड्ने, हेली नउड्ने, जस्तै 1-2 हप्ता नै अब यहाँ त्यतिकै एयरपोर्टमा बसिरहनु पर्ने हुन्छ। त्यसको लागि एउटा अप्सन बाटो नै हो होइन। बाटो त त्यति अब बाढी पहिरोले अहिले पनि बिग्रिएको छ बाटो होइन, त्यो पनि ल त्यो रिपेयर गर्नु सकिन्छ नि। त्यसलाई फोकस गरेर त्यसलाई पिच गरेर त्यो बाटो चाहिँ लुक्लासम्म एउटा पुऱ्याइदियो भने टुरिस्टहरू अब एउटा अप्सन भने त अब लुक्लामा कुरो लागेको बेला प्लेन उडेन भने होइन, तल्लो बाटो पनि गाडी जिप बाटो पनि पुग्नु एक दिनमै पुगिहाल्छ नि। खास त्यो बाटो टाढो पनि होइन कि, त्यो सम्भव पनि छ कि अब बाटो अहिले पुग्नु त आँटेको छ, तर अब जस्तै एउटा त्यो त्यहाँसम्म पुग्नुको लागि खासै धेरै टाइम लाग्छ जस्तो चाहिँ लागेन। हाम्रोमा महँगै हो सर, किनभने मैले जस्तै किर्गिस्तानमा हेरेँ, त्यहाँको हिमालमा पर्मिटै चाहिँदैन। जस्तै 2500 डलरमा त्यो हिमाल चढेर आउँदो रहेछ। हाम्रो जस्तै 2500 डलरमा एउटा ट्रेकिङ अथवा सानोतिनो पिक मात्रै हुन्छ, तर त्यहाँ 7000 मिटरको हिमालहरू छ। धेरै महँगो चाहिँ महँगै नै हो अरूको कम्पेयरमा भनौँ न। कति चाहिँ के भइदियो भने यहाँ उसले गर्दा प्रायः त्यो हाम्रो के भने एउटा ट्रान्सपोर्टेसनमा पनि गाह्रो भइदियो, सबै कि मान्छेले बोक्नु पर्ने होइन। अब जस्तै हेलिकप्टरले पनि अलिकति के ठुलो हेली लुक्लासम्म त उड्न सकिन्छ नि, अब सानो हेलीले कति 5 जना त बोक्छ होइन, एकैचोटि 8, 9, 10, 20 जना बोक्ने भइदियो भने त होइन अलिक सजिलो हुन्छ नि ठुलो हेली भयो भने। त्यही ट्रान्सपोर्टेसन राम्रो भइदियो भने त मान्छे त आएर कति ऊ हुन्छ, कति फर्केर त्यतिकै गइरहेको हुन्छ, त्यही वेदरको कारणले बाटोघाटो नभएर होइन। त्यही हो समस्या चाहिँ हाम्रो। मेरो चाहिँ एउटा अब ट्रेकिङ गाइड बन्ने सपना थियो सुरुमा त, हजुर, त्यहाँ आउने बेला चाहिँ। तर के के गर्दा होइन, म जस्तै एउटा कुरा चाहिँ खुलाएन मैले होइन, जस्तै म ट्रेकिङ त्यस्तै ट्रेकिङ गरेँ, किचन बोयतिर यता हिँडेँ। त्यसपछि गएर 6 महिना जति चाहिँ एउटा जस्तै एकदम गाडी सिक्ने सोख थियो कि गाडी चलाउने सोख थियो। त्यति बेला मैले कति 6 महिना जति एउटा खलासीमा पनि काम गरेँ, अफिसको गाडीमा चाहिँ, जस्तै एउटा हाम्रो प्यारग्रिन भन्ने अफिसको गाडीमा चाहिँ मैले 6 महिना जति म खलासीमा बसेँ।
गाडी सिक्ने सोखले गर्दा। पछि के भइदियो भने ड्राइभरले मलाई चाबी छोडिदिने विश्वास गरेर, मेरो पाल पनि के गरेर चाबी निकालेर गाडी कुदाइदिने। एक दिन चाहिँ अचानक एक्सिडेन्ट भयो, अनि एक्सिडेन्ट भएर फेरि त्यो काम पनि छोड्नु पऱ्यो कि। त्यहाँबाट चाहिँ फेरि माउन्टेन ट्रेकिङतिरै लागेँ मैले। अब त्यो हेर्दा अरू साथीहरूको दाँजोमा यसो हेर्दा मैले धेरै गरेँ जस्तो पनि लाग्छ होइन, किनभने मेरो जस्तै सपना थियो होइन, जस्तै एउटा भनौँ न ट्रेकिङ गाइड बन्ने, त्यो मात्रै नभएर मैले अब आफ्नै कम्पनी पनि खोलेँ होइन। त्यसपछि अब जस्तै अरूको दाँजोमा कति त अब हामी एउटै लेभलमा अझ कति भाइहरूले राम्रो पनि गरिरहेछ, मभन्दा दाइहरूले कति त अब म सँगसँगै काम गर्ने भाइहरू अझै पनि जस्तै भारी बोकेर पनि हिँडिरहेछ होइन। त्यो आफ्नो आफ्नो जस्तो लाग्छ, आफूमा भर पर्ने कुरो जस्तो लाग्छ होइन, आफ्नो आफ्नो लकको कुरा पनि जस्तो लाग्छ होइन। सबैको एउटै हुँदैन होइन, कुनै अब कति बितिसक्यो होइन, हिमालमै कति जस्तै सँगै काम गर्ने भाइहरू कति मरिसक्यो होइन। त्यो आफ्नो आफ्नो लकको कुरो रहेछ सर जस्तो लाग्छ मेरो चाहिँ उसमा होइन। हामी दाजुभाइ चाहिँ हामी 7 जना हो, 2 जना दिदीबहिनी, सबै सकुशल हुनुहुन्छ। बुवा बित्नुभयो 2018मा, मुवा हुनुहुन्छ अहिले कति अलमोस्ट 90 वर्ष पुग्नु आँट्नुभयो हजुर। अनि मेरो एकजना छोरा छ, मेरो वाइफ चाहिँ रसियन हो, त्यही भएर पनि रसियामा बस्नुको कारण पनि त्यही, मेरो छोरा चाहिँ अहिले रसियामै पढ्छ, त्यही कारणले पनि म रसिया बसेको हो हजुर। चाहिँ 2002मा पनि मैले एउटा सानो हिमाल चढ्नु गएको थिएँ। यो हामी जस्तै एउटा मुक्तिनाथ हिमाल भन्ने चढ्नु गएको थियो। खासै हामी माथि त त्यो हिमाल चढेर चाहिँ हामी एउटा फर्किने क्रममा, फर्किने भन्दा नि अर्को एउटा राउन्ड धौलागिरी ट्रेकिङकै रुटमा हो, क्लासिक रुट भनौँ न, ट्रेकिङको सबै जाने रुटमा चाहिँ अचानक वेदर बिग्रियो। वेदर बिग्रेर जस्तै हामीले जस्तै हिडन भ्यालीमा चाहिँ टेन्ट लगाएर बसेको थिएँ राति। अचानक वेदर बिग्रियो, अनि वेदर बिग्रिँदा पहिरो धेरै आयो राति। अनि जस्तै अलिक तल राखेको हामीले जस्तो अलिक हिउँ पर्नु थाल्यो, त्यहाँबाट अलिक टेन्टलाई माथि ल्याएँ, जस्तै सुत्ने ठाउँ चाहिँ होइन, राति भयो भने हामीले अब हिउँ पर्नु थाल्यो चाहिँ पहिरो आउँछ जस्तो लागेको थियो होइन। नभन्दै त्यो राति चाहिँ यस्तो धेरै पहिरो आयो होइन, त्यो ठाउँमा बसेको हामी त्यहाँ बितिन्थ्यो होइन, कोही पनि बाँच्दैन थियो। हिटन भ्याली हो, इटालियन क्याम्पभन्दा माथि हो, अलिक माथि बिचको बाटो, त्यो खासै एकपल्ट मात्रै गएको। नभए त्यो ठाउँमा हाम्रो कस्तो रातिको अवस्थामा थियो, अनि त्यो हिउँ परेर माथिबाट पहिरो आएर टेन्टहरू दङदुङ भचायो, हावाले गर्दा मात्रै त्यो हिउँले भेटेको हामी नबस्ने थियो। हामी त्यस्तै धेरै थिएन, 5-6 जना थियो। अनि त्यसपछि हिउँ धेरै परेर चाहिँ त्यहाँ हामी जस्तै टेन्टहरू अब च्यातचुत भयो। हामीसँग भाग्यले गर्दा अलिकति क्लाइम्बिङको सामानहरू राम्रै थियो, डाउन ज्याकेटहरू राम्रो, बुटहरू लगाएर बस्यो रातभरि। अनि हिउँ पनि अलिकति कम भयो। त्यहाँबाट चाहिँ अब त्यो हिउँ धेरै परेर हिउँ अलिकति क्रस गर्नु नसकेर त्यो सबै समय देखेको थियो, तर त्यो कुनै ठाउँ त पानी रहेछ भित्र चाहिँ, अब उसमा गयो हिउँले नदेखेर त्यो खोलाभित्र जम्मै पसेर कति डुबिसकेको थियो होइन, खोलाभित्र बल्ल बल्ल निस्केर त्यो अवस्थामा धेरै मुस्किलले बाँचेको थियो हामी। त्यसपछि गएर माउन्ट एभरेस्टमा चाहिँ 2016मा माथि समिटको छेउतिर पुग्नु आँट्ने बेला चाहिँ वेदर बिग्रियो। बिग्रिने क्रममा चट्याङले हानेर एकजना रसियन क्लाइन्टलाई चाहिँ त्यो चट्याङले हानेर करेन्ट लागेछ, खासै त्यो 5 मिनट जति बेहोस भयो। त्यसपछि होस आएर त्यहाँबाट हामी समिटमा पनि गएन, किन चट्याङ वेदर बिग्रिन थाल्यो, केही देखेन, हावाहुरी चलेर केही देखेन। त्यो गर्दा गर्दै तल एउटा स्याडल छ, त्यो दुईवटा हिमालको बिचमा 5350 मिटर हो। ऊ यता अर्को हिमाल, अर्को दुईवटा हिमाल छ कि त्यो इस्ट र वेस्ट। त्यो बिचमा धेरै हरायो, कति 4 घन्टा 4.5 घन्टा जति हामी हरायो। त्यो वेदरको उसले गर्दा त्यहाँ चाहिँ लास्ट स्टेपमै पुगेको थियो, किनभने केही नदेख्ने अनि कुन बाटो जाने त्यो पत्ता लगाउनु नसकेर अनि फेरि हावाले हानेर सबै लडाउने त्यस्तो भएको थियो। हामी जस्तै घाँटी साँटी पुरा सुकिरहेको थियो, अब चाहिँ मर्ने रहेछ भने जस्तो पनि भयो। अनि फेरि अरू म मात्रै थिएन, अरू मेम्बरहरू थियो, कुनै अब चिच्याउन थाल्ने, त्यो अब त्यो अवस्थामा पुगेपछि अब हावाले हानेपछि रुनु थाल्ने, अब कहाँ कराउनु थाल्ने, किन यस्तो वेदरमा ल्यायो भन्ने किसिमको। अब गाइड हो म होइन। अब त्यो सुरुमा त बिहान राम्रै थियो, वेदर फोरकास्ट पनि हेरेरै गएको राम्रै थियो, अचानक वेदर बिग्रियो कि त्यो अवस्थामा चाहिँ अलिक गाह्रो भएको थियो। पछि यताउता अब म धेरै पटक चढेको भएकोले गर्दा मैले जस बाटो पत्ता लगाएँ, म नभएको त्यहाँ मान्छे निस्किनुलाई गाह्रै हुन्थ्यो, किनभने त्यहाँ एक्सपिरियन्स गाइडहरू पनि धेरै मरेको छ, जस्तै माउन्ट एभरेस्टमा होइन, त्यहाँको धेरै घटनाहरू छ। त्यहाँको अरू घटना त अब सानोतिनो भइरहन्छ। अब एभरेस्टतिर पनि अब त्यस्तै जस्तै अक्सिजन सिद्धिएर होइन, कति अक्सिजन बोतलले काम नगरेर रेगुलर मास्क रेगुलेटरको उसमा चाहिँ त्यो अलिकति पानी जमेर पानी पसेर ब्लक भएछ, जमेछ। अनि त्यहाँ पनि कति त्यस्तै निकै उ नै लास्ट स्टेपमै पुगेको थियो। जस्तै मेरै उसमा चाहिँ भनौँ न, त्योभन्दा अगाडि मलाई त्यस्तो हुन्छ भन्ने थाहा थिएन, तर त्यो अक्सिजन पास नभएर चाहिँ पुरा थरथर काम्ने, अनि पुरा यता त्यो के घोचेको जस्तो हुने, पुरा हुने, अनि दिमागले काम नगर्ने एकछिन चाहिँ भएको थियो। पछि मैले यसो विचार गरेँ, राखेँ एकछिन, कुल भएँ, बसेँ एकछिन होइन, धेरै उ गरेँ, त्यो अक्सिजन पास होइन रहेछ। मसँग एक्स्ट्रा के चाहिँ त्यो रेगुलेटर मास्क थियो, त्यो फिट गरेपछि अनि त्यहाँबाट चाहिँ नभए त्यहाँ पनि अलिकति समस्या आएको थियो, आधा घन्टा जति चाहिँ उ भएको थियो। त्यो म ठकठक काम्ने पुरा भइसकेको थिएँ, मैले बुझिहालेँ होइन। अनि त्यहाँबाट मैले त्यो फिक्स गरेर बच्नु सफल भयो। हजुर, अरू अरूहरू त सानोतिनो त भइरहन्छ हिमालमा होइन। माउन्ट एभरेस्टमा धेरै गरेँ। पछि अब योभन्दा अगाडि यो जस्तै म माउन्ट स्काई रनिङतिर पनि भाग लिएँ, जस्तै दौडतिर भनौँ न, हिमालमा कुद्ने। त्यसमा जस्तै एउटा रसियामा मैले धेरै भाग लिएँ, फर्स्ट सेकेन्ड थर्ड जहिले पनि हुने होइन। तर 2012मा 2013मा एउटा वर्ल्ड च्याम्पियनसिप भएको थियो स्काई रनिङ, त्यसमा चाहिँ म 8औँ स्थानमा आएँ रसियामा। हजुर, त्यो विश्वको सबै मान्छे आएको थियो। फेदबाट, हिमालको फेदबाट स्पिडमा कुदेर दौडेर जाने त छैन। यता चाहिँ कस्तो एभरेस्ट बेस क्याम्पबाट ओह्रालो कुद्ने चाहिँ एउटा छ म्याराथन, एभरेस्ट म्याराथन भन्छ होइन, त्यो चाहिँ बेस क्याम्पतिरबाट ओह्रालो कुदेर आउने होइन। तर त्यो चाहिँ हिमाल तल फेदबाट हिमालको माथि टपमा कुद्ने हो क्या पुरै। त्यसमा भाग लिएको थिएँ म, 8औँ स्थानमा भयो। हजुर, अनि अरू अरू उसमा दौडमा फर्स्ट सेकेन्ड अनि थर्ड भएँ। अनि माउन्टेन के चाहिँ त्यो हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युटमा चाहिँ जुन मैले गोल्ड मेडल पाएको थिएँ, त्यो 2001को कुरा हो। त्यो त्यहाँ चाहिँ जस्तै कम्पिटिसन हुन्थ्यो हरेक कुरामा, दौडमादेखि लिएर त्यहाँ चाहिँ फेरि सबै इन्डियाभरको आर्मीदेखि लिएर सबै सिभिलदेखि सबै हुने। त्यसमा पनि मैले रनिङतिर जस्तै हाइकिङतिर झोला बोकेर उसमा म फर्स्ट नै हुन्थेँ त्यति बेला पनि।